नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। आज हामी विशेष गरी पौष महिनाको यो कृष्ण पक्षमा एकादशी आउने गर्दछिन् र यी एकादशी कृष्ण पक्षकी एकादशी जो छिन्, यी एकादशीको व्रत किन बस्नुपर्दछ र यी एकादशीको व्रत बस्नाले के कस्ता फलहरू मिल्ने गर्दछन् र व्रत बस्न सकिएन भने के गर्ने, आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। र यिनै प्रसङ्गहरू र यी एकादशीका महात्म्यहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। यो पौष महिनाको कृष्ण पक्षमा जो एकादशी आउँदछिन् यिनलाई सफला एकादशी भनेर भनिन्छ। सफला एकादशीको व्रत मात्र बस्नाले समस्त कार्यहरू सफल हुने गर्दछन्। यदि शरीरले साथ दिएन, व्रत बस्न सकिएन विविध कारणद्वारा भने जसले यी महात्म्यका कथाहरू प्रसङ्गहरू श्रवण गर्दछ भने उसको पनि जीवन धन्य भएर जान्छ। आउनुहोस् हामीहरू यो सफला एकादशीको व्रतकथातर्फ प्रवेश गरौँ। सोभन्दा अगाडि हामी मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। ओम ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः प्रणतं कामदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोलिए श्री सद्गुरुदेव भगवानको जय हो। हामीले मङ्गलाचरणको माध्यमद्वारा यो मनलाई भगवानको चरणारविन्दमा अर्पण गरिसकेका छौँ र हामी कथा प्रसङ्गतर्फ अब प्रवेश गरौँ। देवानां च यथा विष्णु द्विपदां ब्राह्मणो यथा व्रतानां च तथा राजन् प्रवरैकादशी तिथिः। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भन्न लाग्नुहुन्छ कि हे महाराज, देवताहरूमा भगवान विष्णु दुई पाउ हुनुमा यसैगरी ब्राह्मण सर्वोत्तम भए जस्तै व्रतहरूमा पौष महिनाको कृष्ण पक्षको जो सफला नाम गरेकी एकादशी छिन् यी सबैभन्दा सर्वश्रेष्ठ छिन्। पौष कृष्ण पक्षको एकादशीको नाम सफला एकादशी हो, जसको विधिपूर्वक पूजन गर्नुपर्दछ र यसका देवता अथवा यी एकादशीका प्रधान देवता भगवान श्रीमन्नारायण नै हुनुहुन्छ। जस्तो कि नागहरूमा शेषनाग, यसैगरी पंक्षीहरूमा गरुड, देवतामा विष्णु, यज्ञहरूमा अश्वमेध, नदीहरूमा गङ्गा र मनुष्यहरूमा ब्राह्मण उत्तम मानिन्छन्। त्यस्तै एकादशीहरूमा पौष महिनाको कृष्ण पक्षको एकादशी तिथिलाई श्रेष्ठ मानिन्छ। अब यो एकादशीमा चाहिँ विशेष गरी कसरी पूजा गर्ने त? नारिकेल फलै शुद्धैस्तथा वै बीजपूरकै जम्बीरैर्दाडिमैश्चैव तथा पूगी फलैरपि। अर्थात् नरियल, अमला, दाडिम, सुपारी, ल्वाङ, बयर इत्यादिबाट नारायण श्रीहरि देवताको पूजन गर्नुपर्दछ। यस एकादशीमा विशेष गरी दीपदान गरिन्छ र रात्रिको समयमा जागरण पनि बसिन्छ। सफला एकादशीबारे शुभदायक एउटा कथा पनि रहेको छ। आउनुहोस् त्यो कथा हामी श्रवण गरौँ। चम्पावती नामले विख्यात एक पुरी छ, जहाँ कुनै समयमा राजा माहिष्मतीको राजधानी थियो। राजर्षि माहिष्मतका 5 छोराहरू थिए। तीमध्ये लुम्बक नाम गरेका जेठा छोरा अत्यन्त धेरै पापी थिए। ऊ कस्तो खालको थियो त भन्दाखेरि पराई स्त्रीसँग कुकर्म गर्ने गर्दथे, जुवा खेल्ने गर्दथे, वेश्याहरूको घर जाने गर्दथे, यस्तो खालका पापी थिए। यसरी आफ्नो बुबाको धन सम्पत्ति सबै सक्न लागे।
माहिष्मत राजा साह्रै दुखित भएर यस छोरालाई आफ्नो राज्यबाट निकालिदिनु पर्यो भनेर विचार गरेर उनले निकालिदिए। त्यो केटा जब जङ्गलमा गयो र सोच्न थाल्यो कि दिनभरि जङ्गलमा बस्छु र राति बुबा कहाँ गएर चोरी गर्छु। यो सोचेर ऊ वनमा गयो। वर्षौँसम्म चोरी गरेर आफ्नो जीवन गुजारा गर्न थाल्यो। ऊ जहाँ बस्थ्यो त्यहाँ एउटा पिपलको रुख थियो जसलाई महान देवता मानिन्थ्यो। एक दिनको कुरा हो, सफला एकादशीको दिन त्यो लुम्बकले खान केही पनि पाएन। सञ्चित पुण्यको प्रभावले गर्दा एकादशीको व्रत पालना हुन गयो। पौष महिनाको कृष्ण पक्षको दशमीको दिन पापी लुम्बकले केही खान नपाएर खोजी हिँड्दा रुखमा फल फलिरहेको भेट्यो। सो खाई कष्टले रातभर बितायो। उसँग शरीर ढाक्नको लागि कुनै वस्त्र पनि थिएन, जसले गर्दा ऊ बेहोस भयो। शीतले गर्दा उसलाई रातभरि निन्द्रा लागेन। सूर्योदय भए पनि उसलाई होस आएन। यस्तो बेहोसी जस्तो भएर बस्दा सफलाको दिनमा दिउँसो घाम लाग्नाले उसलाई होस आयो र भोजन खोज्न निक्ल्यो। शक्ति नभएकोले उसले न त शिकार भेट्यो न कुनै खाने वस्तु। अन्त्यमा हार मानेर फल खोजेर ल्यायो र पिपलको रुखमुनि राख्यो र भन्यो, प्रत्युवाच फलैरेभि प्रियतां भगवान हरि। यी फलहरू ग्रहण गरी भगवान प्रसन्न हुनुहोस्। यसो भन्दै रुखको जरामा राखी आफू भोकै बस्यो। कमजोरीले गर्दा ऊ त्यहीँनिर लड्यो। यत्तिकैमा बेलुकी भयो र पुनः जाडो बढ्न लाग्यो। यसरी दुखित भएर पिपलको जरा समातेर रुन थाल्यो, हे पिता, मेरो के हुन्छ? यस्तो अवस्थामा ऊ रातभरि सुत्न सकेन। यस प्रकार अनायास नै उसले यस व्रतको पालना गर्यो। त्यही बेला आकाशवाणी हुन लाग्यो, हे राजपुत्र, वासुदेव भगवानको कृपाबाट र सफला एकादशी व्रतको प्रतापबाट तिमीलाई निष्कण्टक राज्य र पुत्र प्राप्त हुनेछ। बिहान हुनासाथ एउटा घोडा लुम्बकको अगाडि आयो। लुम्बक त्यसैमा आएर दरबारमा उभियो। पिताले उसको भक्तियुक्त बुद्धि देखेर उसलाई राज्य दिए। दिव्य आभूषणले शोभायमान भएर धेरै वर्षसम्म राज्य सञ्चालन गर्दै रहे। विष्णुका परम भक्त बने। वृद्ध भएपछि छोरालाई राज्य सुम्पी एकान्तमा भगवानको ध्यान गरी यिनले मोक्ष प्राप्त गरे। यो सबै एकादशीको व्रतको फलबाट पाइएको हो। इच्छा गरेको कुरा सफल गराइदिने हुनाले यस एकादशीलाई सफला एकादशी भनिन्छ। जसले श्रद्धा, भक्ति, निष्ठापूर्वक यस एकादशीको व्रत बस्दछ भने उसका सम्पूर्ण कामनाहरू पूर्ण हुने गर्दछन्। जो जो इच्छाएका चिजहरू छन् ती इच्छाएका सबै चिजहरू प्राप्त हुने गर्दछन्। यदि शरीरले साथ दिएन, व्रत बस्न सकिएन भने जसले श्रद्धा, भक्ति, निष्ठापूर्वक यस एकादशीको महात्म्यका कथाहरू श्रवण, मनन र चिन्तन गर्दछ भने उसका पनि कामनाहरू, इच्छाहरू पूर्ण हुने गर्दछन्। र विशेष गरी कथा त अथाह हुने गर्दछ। विशेष गरी संस्कृत सुधाहरूलाई विशेष मानिएको छ र आउनुहोस् हामीहरू यी संस्कृत सुधाहरू श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाऊ। ॐ नमो भगवते वासुदेवाय। युधिष्ठिर उवाच, पौषस्य कृष्णपक्षे तु कियमेकादशी भवेत्, किं नाम को विधिस्तस्याः को देवस्तत्र पूज्यते, एतद् आतक्ष मे स्वामिन् विस्तरेण जनार्दन। श्रीकृष्ण उवाच, कथयिष्यामि राजेन्द्र भवतः स्नेहकारणात् तथा तुष्टिर्न मे राजन् क्रतुभिश्चाप्तदक्षिणै, यथा तुष्टिर्भवेन्मह्यमेकादश्या व्रतेन वै, तस्मात् सर्वप्रयत्नेन कर्तव्यो हरिवासर। पौषस्य कृष्णपक्षे तु द्वादशी या भवेन्नृप, तस्याश्चैव च माहात्म्यं शृणुष्वैकाग्रमानस। गदितायाश्च वै राजन्येकादश्यो भवन्ति हि, तासामपि हि सर्वासां विकल्पं नैव कारयेत्।
एकादश्यास्तथाप्यस्यः शृणु राजन् कथान्तरम्। अतः परं प्रवक्ष्यामि पौषस्यैकादशीं तव। लोकानां चैतार्थाय कथयिष्ये विधिं तव। पौषस्य कृष्णपक्षे या सफला नाम नामत नारायणोऽधिदेवोऽस्य पूजयत्यं प्रयत्नतः। पूर्वेण विधिना राजन् कर्तव्यैकादशी जनै। नागानां च यथा शेष पक्षिणां गरुडो यथा यथा स्वमेधोयज्ञानं नदीनां जाह्नवी यथा देवानां च यथा विष्णुर्द्विपदां ब्राह्मणो यथा व्रतानां च तथा राजन् प्रवरैकादशी तिथि। ते जना भरतश्रेष्ठ मम पूज्याश्च सर्वश। हरिवासरसंसक्ता वर्तन्ते ये जना वृषं। सफला नाम या प्रोक्ता तस्या पूजा विधिं शृणु। फलैर्मा पूजयेत् तत्र कालदेशोद्भवैः शुभैः। नारिकेलफलैः शुद्धैस्तथा वै बीजपूरकैः जम्बीरैर्दाडिमैश्चैव तथा पूगी फलैरपि लवङ्गैर्विविधैश्चान्यैस्तथा चाम्रफलादिभिः पूजयेद्देवदेवेशं धूपैर्दीपैर्यथाक्रमं। सफलायं दीपदानं विशेषेण प्रकीर्तितं। रात्रौ जागरणं तत्र कर्तव्यं च प्रयत्नतः। यावदुन्मीलयन्नेत्रं तावज्जागर्ति यो निशि। एकाग्रमानसो भूत्वा तस्य पुण्यफलं शृणु। तत्समो नास्ति वै यज्ञस्तीर्थं तत्सदृशं नहि। तत्समं न व्रतं किञ्चिदिह लोके नराधिप। पञ्चवर्षसहस्राणि तपस्तप्त्वा च यत्फलं तत्फलं सममाप्नोति सफलाया व्रतेन वै। श्रूयतां राजशार्दूल सफलाया कथानकं। चम्पावतीति विख्याता पुरी माहिष्मतस्य च। माहिष्मतस्य राजर्षेश्चत्वारश्चाभवन्सुता। तेषां मध्ये तु यो ज्येष्ठः स महापापसंयुतः। पराधार विगामी च द्यूतवेश्यारतः सदा। पितुर्द्रव्यं सापिष्टो गमयामास सर्वश। असद्वृत्तिरतो नित्यं देवता द्विजनिन्दक। वैष्णवानां च देवानां नित्यं निन्दारतः स वै। ईदृग्वेदं तदा दृष्ट्वा पुत्रं माहिष्मतो नृप। राज्यं निष्कासयामास लुम्पकं नामत। राज्यं निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः। परिवारजनैः सर्वैस्त्यक्तो राज्ञो भयादिति। लुम्पकोऽपि तदा त्यक्तश्चिन्तयामास एकल। मयात्र किं प्रकर्तव्यं त्यक्तेन पितृबान्धवै इति चिन्तापरो भूत्वा मतिं पापे तदा करोत्। मया तु गमनं कार्यं वने त्यक्त्वा पुरीं पितुः। तस्माद् वनात् पितुः सर्वव्यापयिष्ये पुरं निशि। दिवा वने चरिष्यामि रात्रावपि पितुः पुरे। इत्येवं समतिं कृत्वा लुम्पको दैवपातितः निर्जगाम पुरा तस्माद्दातोऽसौ गहनं वनं। जीवघातकरो नित्यं नित्यं स्तोयपरायण। सर्वं च नगरं तेन मुषितं पापकर्मणा। गृहीतश्च परित्यक्तो राज्ञो माहिष्मतेर्भयात्। जन्मान्तरीयपापेन राज्यभ्रष्टः स पापकृत्। आमिषाभिरतो नित्यं नित्यं वै फलभक्षक। आश्रमस्तस्य दुष्टस्य वासुदेवस्य सम्मत। अस्वस्थो वर्तते तत्र जीर्णो बहुलवार्षिक। देवस्तं तस्य वृक्षस्य वर्तते तद्वने महत्। तत्रैव निवसंश्वासौ लुम्पक पापबुद्धिमान्। एवं कालक्रमेणैव वसतस्तस्य पापिन। दुष्कर्म निरतस्यान्न कुर्वत कर्मनिन्दितं। पौषस्य कृष्णपक्षे तु सम्प्राप्तं सफलादिनं। दशमी दिवसे राजन्निशायां शीतपीडितः। लुम्पको वस्त्रहीनो वै निश्चेष्टो यभवत्तदा। पीड्यमानस्तु शीतेन अस्वस्थस्य समीपतः। न निद्रा न सुखं तस्य गतप्राण इवाभवत्।
पीडयं दशनैर्दन्तान्येवं च गमिता निशा। भानुदयेऽपि तस्याथ न संज्ञां समजायत। लुम्पको गतसंज्ञस्तु सफला दिवसे तदा। मध्याह्नसमये प्राप्ते संज्ञां लेमे स लुम्पक। प्राप्तसंज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात्। प्रस्खलं स पदन्यासे पङ्गुवच्चलितो मोहो। वनमध्ये गतस्तत्र क्षुत्तृषा पीडितो भवत्। न शक्तिर्जीवघातोऽस्य लुम्पकस्य दुरात्मनः। फलानि भूमपतितान्याजहार स लुम्पक। यावत् स चागतस्त्र तावदस्तमगाद्रवे। किं भविष्यति तातेति बिललापातिदुःखितः। फलानि तानि सर्वाणि वृक्षमूले न्यवेदयत। प्रत्युवाच फलैरेभिः प्रीयतां भगवान् हरिः। उपविष्टो लुम्पकश्च निद्रां लेभे न वै निशि। तेन जागरणं जातं भगवान् मधुसूदन। फलानां पूजनं मेने सफलायास्तथा व्रतं। कृतमेकं लुम्पकेन यकस्माद् व्रतमुत्तमं। तेन व्रतप्रभावेण प्राप्तं राज्यमकण्टकं। पुण्यं कुरुदयाद्राजन् यथा प्राप्तं तथा शृणु। रवेरुदयवेलायां दिव्यस्वसा जगामः। दिव्यवस्तुपरिवारो लुम्पकस्य समीपतः। तस्थौ स तुरगो राजन् वगुवाचा शरीरिणे। प्राप्नोहि त्वं नृपसुत स्वं राज्यं हतकण्टकं। वासुदेव प्रसादेन सफलाया प्रभावतः। पितुः समीपं गच्छ त्वं भुङ्क्ष्व राज्यमकण्टकं। तथेत्युक्त्वा तसौ तत्र दिव्यरूपधरोऽभवत्। कृष्णे मतिश्च तस्यासीत् परमा वैष्णवी तथा। दिव्याभरणशोभाढ्यस्तातं नत्वा स्थितो गृहे। वैष्णवाय ततो दत्तं पित्रा राज्यमकण्टकं। कृतं राज्यं तु तेनैव वर्षाणि सुबहून्यपि। हरिवासरतल्लीनो विष्णुभक्तिरतः सदा। मनोज्ञास्तस्य पुत्रा स्युर्दारा कृष्णप्रसादतः। ततः स वार्धक्ये प्राप्ते राज्यं पुत्रे निवेश्य च। वनं गतः संयतात्मा विष्णुभक्तिपरायणः। साधयित्वा तथात्मानं विष्णुलोके जगामः। गतकृष्णस्य सान्निध्ये यत्र गत्वा न शोचति। एवं ये वै प्रकुर्वन्ति सफलैकादशी व्रतं। यलोके यशः प्राप्य मोक्षं यास्यन्त्यसंशयम्। धन्यास्ते मानवो लोके सफला व्रतकारिणः। तस्मिन् जन्मनि ते मोक्षं लभन्ते नात्र संशय। सफलायाश्च माहात्म्यं श्रवणाद्धि विशाम्पते। राजसूयफलं प्राप्य वसेत् स्वर्गे च मानव। जय जय श्री पौष कृष्ण सफला एकादशी माहात्म्यं सम्पूर्णम्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। बोलिए श्री नारायण भगवान को जय हो। हामीले यो पौष कृष्ण पक्षको सफला एकादशी व्रतकथा, जो जीवनमा सत्कर्म नगरेको व्यक्तिले अन्जानमा यस व्रत लिँदाखेरि पनि आफ्नो कामना पूर्ण भएको, राज्य प्राप्त भएको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र यो सफला एकादशीको व्रत बस्नाले समस्त इच्छाहरू कामनाहरू सफल हुने गर्दछन् र यसका पाठहरू श्रवण मात्र गर्नाले पनि समस्त कामनाहरू पूर्ण भएर भगवान श्री विष्णुको वैकुण्ठ धामलाई प्राप्त गरिन्छ। तसर्थ सबै एकादशीहरूमा अत्यन्त धेरै उत्तम एकादशी यो सफला एकादशी रहेको छ। आज हामीले विशेष गरी यो सफला एकादशीको बारेमा चर्चा परिचर्चा र यसका महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र पुनः अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।